السلام عليكم ورحمة الله وبركاته. الحمد لله رب العالمين، والصلاة والسلام على سيد الأنبياء وأشرف المرسلين وعلى آله وصحبه أجمعين ومن تبعهم بإحسان إلى يوم الدين. أما بعد. आजको मेरो विषय हो खानपिन सम्बन्धी केही विशेष जानकारी। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पहिलाको भिडियोमा मैले यो स्पष्ट पारेँ, पवित्र कुरान र सही हदिसको आधारमा एउटा मुस्लिमले के कस्तो खालको चिजवस्तुहरूलाई सेवन गर्नुपर्छ, के के खानुपर्छ र के केबाट आफूलाई जोगाउनुपर्छ। हाम्रो शरीरलाई लाभ पुर्याउने जे जति पनि चिजवस्तुहरू छन् त्यसलाई अल्लाह तालाले र अल्लाहको अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले वैध हलाल पार्नुभएको छ र हाम्रो शरीरलाई हानि नोक्सानी पुर्याउने चिजवस्तुहरूलाई अल्लाह तालाले र अल्लाहका अन्तिम सन्देष्टा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले अवैध हराम पार्नुभएको छ। यसर्थ दाजुभाइहरू, हलाल चिजलाई वैध जानेर जे जतिको आवश्यकता छ त्यो हामी प्रयोग गर्छौँ र हराम चिजवस्तुहरूलाई अवैध जानेर त्यसलाई हामी त्याग्छौँ र आफ्नो शरीर र आफ्नो प्राणको सुरक्षा गर्छौँ। तर हाम्रो समाजमा र हाम्रो गाउँघरमा कतिपय यस्ता दाजुभाइहरू छन् जुन भन्नाले हराम अवैध चिजवस्तुहरूको सेवन गर्छन्, हराम चिजवस्तुहरूलाई खानपिन गर्छन् र तिनीहरूले यो नै विचार गर्छन् यस प्रकारका चिजवस्तुहरू हराम अवैध होइनन्, बरु मकरूह हुन्। मकरूहको नाम दिएर र हराम जुन चिजवस्तुहरू छन् त्यो पनि खानपिन गर्छन्। मकरूह भन्नाले इस्लामी दृष्टिकोणमा यसको एउटा व्याख्या यस प्रकार पनि गरिएको छ, जुन चिजवस्तुहरूलाई छाड्नु राम्रो हो तर कसैले त्यो गरिरहेको छ भन्नाले त्यसलाई पाप लाग्दैन, तर त्यो छाड्नु त्यसको लागि बेस हो। यसको उदाहरणका लागि जस्तै एशाको नमाजपछि अनावश्यक कुराकानीमा लाग्नु, यसलाई विद्वानहरूले मकरूह भनेका छन्। किन भन्नाले त्यस्तो खाँचो छैन भन्नाले मानिस चाँडै सुत्छ भन्नाले बिहानको नमाजको लागि, फजरको नमाजको लागि त्यो चाँडै उठ्न पनि सक्छ र रातिमा जागरण गरेर अल्लाहको अझ उपासना र आराधना पनि गर्न सक्छ। र यस्तै खालका मस्जिदमा बसेर सांसारिक कुराकानी गर्नु, यसलाई पनि विद्वानहरूले मकरूह भनेका छन्। तर आज धेरै हाम्रा यस्ता दाजुभाइहरू छन्, सिगरेट पिउँछन् र कतिजनाले शराबलाई, दारूलाई छुट्टा छुट्टै नाम दिएर वाइन, बियर र अरू पनि नयाँ नयाँ कुन कुन नाम दिएर के भन्छन्, यो त एउटा साधारण खालको कुरा हो र हामीहरू नयाँ युगमा छौँ। यसर्थ समयअनुसार यस्ता खालका चिजवस्तुहरूलाई सेवन गर्दाखेरि हामीलाई पाप लाग्दैन। मुस्लिम समाजमा पनि यस्ता खालका केही हाम्रा दाजुभाइहरू छन् जुन धारणा राख्छन्।
तर वास्तवमा यो सत्य होइन, यो असत्य हो। र यहाँ यो पनि स्पष्ट पार्न चाहन्छौँ, पवित्र कुरान र हदिसमा कतिपय ठाउँमा मकरुह शब्दको जुन प्रयोग गरिएको छ, यस क्रियाबाट जुन शब्द प्रयोग गरिएको छ त्यसको बारेमा विद्वानहरूले के भनेका छन्, त्यो हरामको लागि पनि प्रयोग भएको छ। जस्तै आदरणीय अहमद बिन हम्बल रहमहुल्लाहको कथन पनि छ। तर आजको समयमा अनि मानिसले यदि केही सेवन गर्छ, त्यो मकरुहको नाम मात्र राखेर त्यो मजाले सेवन गरिराख्छ। अब सिगरेट भन्नाले मकरुह हो भन्नाले वैध र हराम के हो, अवैध र हराम के हो? त्यस्तै खालका दारू भन्नाले मकरुह हो भन्नाले हराम फेरि के हो? र त्यस्तै खालका आज कतिपय हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू बिडी जुन हुन्छ त्यो पनि प्रयोग गर्छन् र तम्बाकु जुन हुन्छ त्यस्ता खालका चिजवस्तुहरूलाई पनि सेवन गर्छन् र अन्य पनि जुन नशालु पदार्थहरू छन् त्यो खानपिन गर्छन् र एउटा साधारण नै त्यसलाई रूप लिन्छन् र विचार के गर्छन्, यो साधारण खालको कुरा हो, यसबाट केही पनि फरक पर्दैन। प्यारा साथीहरू, यो प्राण, यो शरीर जुन अल्लाहले हामी सबैलाई प्रदान गर्नुभयो, यसको रक्षा गर्नुपर्छ, यसको आदर सम्मान गर्नुपर्छ। यो शरीर र यो प्राण र यसमा कति खालका अङ्ग प्रत्यङ्गहरू छन् त्यो हामीलाई थाहा छैन। जब हामी बिरामी हुन्छौँ र हामीहरू उपचार गराउनको लागि नजिकै वा टाढाका अस्पतालहरूमा जान्छौँ भन्नाले त्यहाँ हामीलाई वास्तविकता थाहा हुन्छ। भन्नाले एउटा हाम्रो शरीरको कुनै अङ्ग प्रत्यङ्ग खराब छ भन्नाले त्यसलाई निको पार्नको लागि र त्यो सम्बन्धी उपचार गराउनको लागि कति पैसा तिर्नुपर्छ र के के बेचेर र भन्नाले आफ्नो घर र जग्गा जमिन सबै बेचेर भन्नाले दाउ पानी लगाएर हामीहरू उपचार गराउँछौँ। यसर्थ दाजुभाइहरू, जुन चिजवस्तुहरू हराम हुन्, अवैध हुन्, त्यसबाट आफ्नो शरीरलाई जोगाउनु हामी सबैको दायित्व हो। यसैले पवित्र कुरानमा अल्लाह तालाले भन्नुभएको छ, वला तुल्कु बिऐदीकुम इला तहलुका, तिमीहरूले आफूलाई आफ्नै हातले बर्बाद नगर। आज तपाईँ पढ्नुहोस्, संसारमा जुन मानिसहरूको मृत्यु भइरहेको छ, सिगरेट सेवन गर्ने र सिगरेट पिउने व्यक्तिहरूको त्यसमा सङ्ख्या कति छ र यस्तै खालका मानिसहरूलाई जुन क्यान्सरको रोग पनि हुन्छ, त्यो क्यान्सरको रोगमा यो सिगरेटले कति भन्नाले हानि नोक्सानी पुर्याइरहेको छ। मात्र त्यो सेवन गर्ने व्यक्तिहरूको कुरा होइन, बरु यो चुरोट, यो सिगरेट जुन हो, यो सेवन गर्ने व्यक्तिहरूको लागि मात्र हानिकारक होइन, बरु जहाँसम्म त्यसको गन्ध जान्छ र त्यसको वरिपरिमा जति पनि मानिसहरू बसेका हुन्छन् तिनीहरूलाई पनि हानि नोक्सानी हुन्छ। यसर्थ कतिपय ठाउँमा लेखिएको हुन्छ, यहाँ सिगरेट सेवन गर्नु, पिउनु निषेध गरिएको छ। किन मानिसहरूले किन होटलमा, मानिसहरूले किन फ्लाइटमा र मानिसहरूले किन राम्रा राम्रा खालका ठाउँमा यो सबै लेखेर टाँसेको हुन्छन्? कारण के हो? यदि चुरोट भन्नाले, यो भन्नाले, सिगरेट भन्नाले यो लाभदायक हो, यसले हामीलाई फाइदा हुन्छ भन्नाले मानिसहरूले किन यस्तो यस्तो खालको भन्नाले लेखेर हामीहरूलाई पहिला पहिला नै अवगत गराउँछन्? पहिलाको समयमा एउटा विद्वान साउदी अरबमा जसको नाम अहमद सालिम बादवैलान हो, उहाँ साउदी अरब वासी हुनुहुन्छ। रियाजमा उहाँको घर थियो। पढ्नमा उहाँ धेरै राम्रो विद्यार्थी हुनुहुन्थ्यो, तर उहाँका साथी सङ्घातीहरू, उहाँका मित्रहरू, यस्ता खालका मित्रहरूसँग उहाँको भेटघाट भयो।
जुन भन्नाले उहाँलाई चुरोट सिगरेट सेवन गर्न सरसल्लाह दिए, उहाँले नकार्नुभयो। तर भन्नाले तिनीहरूको बारम्बारको जुन सरसल्लाह थियो त्यो मानेर अब चुरोट उहाँ सेवन गर्न थाल्नुभयो। पहिला भन्नाले चुरोट सिगरेट सेवन गर्दाखेरि उहाँको टाउकोमा, उहाँको मन मस्तिष्कमा केही समस्या जस्तै उत्पन्न भयो र उहाँलाई चक्कर जस्तै आयो। तर भन्नाले साथीहरूले बारम्बार के भने, पहिलाचोटि गर्दाखेरि यस्तै हुन्छ, तपाईँ दैनिक रूपमा यो सेवन गर्नुहुन्छ भन्नाले फेरि यसबाट तपाईँको मन मस्तिष्क पनि तेज भइहाल्छ र तपाईँ भन्नाले बुद्धिजीवी भइहाल्नुहुन्छ, तपाईँ भन्नाले राम्ररी पढ्नुहुन्छ, तपाईँको पठन पाठनमा मन लाग्छ र तपाईँको रिजल्ट पनि राम्रो आउँछ। यो सबै यस्ता खालका कुराहरू राखेर उहाँलाई चुरोट सेवन गर्न सरसल्लाह दिएँ र उहाँ आफै भन्नुहुन्छ, पहिला मानिसहरूले मलाई धेरै मन पराउँथे र मानिसहरू मेरो धेरै आदर सम्मान गर्थे, घरमा भन्नाले जहाँ पनि मेरो नै प्रशंसा हुन्थ्यो। तर जुन दिनदेखि मैले यो चुरोट सेवन गर्न थालेँ त्यो दिनदेखि अब मेरो मुखमा गन्ध आउन थाल्यो र जसले गर्दा मानिसहरू मसित घृणा गर्न थाले र यस्तो अवस्थामा म पुगिहालेँ। एक दिनमा भन्नाले 80-80वटा चुरोट म सेवन गर्थेँ। र यहाँसम्म उहाँले भन्नुभयो, रमजानको दिन आयो र रमजानको रातिमा जुन नमाज पढिन्छ, तरावीको नमाज पढिन्छ र त्यस्तै खालको भन्नाले कियामुल लैल गरिन्छ, त्यस्तो अवस्थामा पनि 4 रकात नमाज पढेर मेरो हृदयमा के भावना उत्पन्न हुन्थ्यो, अब बाहिर गएर फेरि म चुरोट सेवन गरेर आउँछु र आएर फेरि नमाज पढ्छु। एक दिनको कुरा हो, उहाँ आफ्नो भाइको साथमा हुनुहुन्थ्यो र भाइको पनि बानी त्यस्तै थियो। विगतमा तिनीहरूले कतिपय विचार गरिसकेका थिए, यो चुरोटले गर्दा मानिसहरूले घृणा गरिरहेका छन्, यसलाई छाड्नु पर्यो, तर सकेसम्म प्रयास गरेर पनि छाड्न सकेका थिएनन्। त्यो दिन भन्नाले तिनीहरूको हृदयमा यो भावना उत्पन्न भयो, या अल्लाह, हामी धेरै राम्रो थियौँ, हाम्रो धन सम्पत्ति जुन थियो त्यो अल्लाह तपाईँले हामीलाई बढिदिनु भएको थियो र त्यसको उचित ठाउँमा हामी प्रयोग गरिरहेका थियौँ। तर जहिलेदेखि यो चुरोट सेवन गर्न हामी थाल्यौँ भन्नाले मानिसहरू हामीसँग घृणा गर्न थाले र हाम्रो पैसा पनि भन्नाले खेर गइरहेको छ र हाम्रो गाउँघरमा जुन आदर सम्मान थियो त्यो पनि सकियो। यसर्थ ए अल्लाह, हामीले पहिला पनि प्रयास गरेको हो तर अल्लाह त्यो छाड्न सकिएन, तर भन्नाले आज साँच्चीकै हामी प्रायश्चित गरिरहेका छौँ र प्रायश्चित उहाँले गर्नुभयो। 1412 हिजरीको कुरा हो, अहिले हामी 1441 हिजरीमा छौँ। उहाँले त्यो 1412 हिजरीको रमजानको महिनामा उहाँले भन्नाले प्रायश्चित गर्नुभयो, अल्लाहसित माफी माग्नुभयो र के भन्नु, या अल्लाह तपाईँलाई नै प्रसन्न पार्नको लागि म यसलाई छाडिरहेको छु, या अल्लाह यसर्थ स्वीकार गर्नुहोस् र मेरो यो जुन कुलत जुन मलाई लागिसकेको छ यसबाट मलाई मुक्ति प्रदान गर्नुहोस्। यसर्थ दाजुभाइहरू, यस प्रकारका जुन चिजवस्तुहरू छन् त्यसलाई हामी त्याग्छौँ भने किन, कसको लागि? मानिसहरूलाई हेराउनको लागि वा भन्दा अल्लाहको दण्ड सजायबाट आफूलाई जोगाउनको लागि? यदि अल्लाहको दण्ड सजाय हाम्रो हृदयमा त्यस्तो भावना आइहाल्छ भन्नाले यो सबै काममा लाग्दाखेरि अल्लाहको दण्ड सजाय, अल्लाहको क्रोध हामीमाथि अवतरित हुन्छ भन्नाले अवश्य हामीहरूले पनि यस्ता खालका यदि बानी हामीहरूलाई लागेको छ भन्नाले अवश्य हामीहरूले पनि त्याग्छौँ। यसर्थ मात्र यो चुरोट र सिगरेटको कुरा होइन, बरु योभन्दा पनि धेरै हानिकारक चिजवस्तुहरू जुन छन्, जस्तै दारू, जसलाई वाइन पनि भनिन्छ, जसलाई बियर पनि भनिन्छ र त्यस्तै खालका नशालु पदार्थहरू जे जति पनि छन् त्यो सबैबाट भन्नाले इस्लाम धर्मले मनाही गरेको छ। किन भन्नाले त्यो सेवन गर्नाले मानिसको शरीरलाई नै हानि नोक्सानी हुन्छ। यसैले नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभएको छ, व कुल्लु मुस्किरिन हराम, हरेक चिज वस्तु जसबाट हामीहरूलाई नशा लाग्छ, नशालु पदार्थ जुन छन् त्यो सबै इस्लाम धर्ममा निषेध गरिएका छन्, त्यो हराम छन्।
र त्यस्तै खालका नबी सल्लल्लाहु अलैहि वसल्लमले यो पनि भन्नुभएको छ, मा अस्कर कसीरुहु फकलीलुहु हराम, रवाहु निसाई व सहहुल अल्बानी। भन्नाले यदि कुनै चिज वस्तुलाई प्रशस्त मात्रामा प्रयोग गर्दाखेरि नशा हामीलाई लाग्छ भन्नाले त्यसको अलिकति पनि त्यो चिज वस्तुबाट अलिकति पनि प्रयोग गर्नु भन्नाले त्यो पनि अवैध छ, त्यो पनि निषेधित इस्लाम धर्ममा छ। यसर्थ यदि कसैले भन्छ होइन म त बढी चुरोट सेवन गर्दिनँ, म त बढी भन्नाले बियर वाइन दारू म पिउँदिनँ, अलिअलि कति, कसैले भन्छ यो बिडी जुन हो नि त्यो म बढी प्रयोग गर्दिनँ भन्नाले दिन रातिमा 24 घन्टा मात्र दुईवटा मात्र तिनवटा मात्र तिनचोटि दुईचोटि, यो होइन, यस्तो होइन भन्नाले इस्लाम धर्मले मनाही गरेको छ, त्यो भन्नाले अवैध नै हो, त्यो हराम नै हो। अब त्यो एउटा तपाईँ प्रयोग गर्नुहोस् र 10वटा प्रयोग गर्नुहोस्, तपाईँ भन्नाले एउटा सेवन गर्नुहोस् र 10वटा सेवन गर्नुहोस् भन्नाले दुवैमा केही पनि फरक छैन। यो पनि अवैध हो र त्यो पनि अवैध हो, यस्तो पनि गर्नु अवैध हो, त्यस्तो पनि गर्नु अवैध हो। आज संसारमा कतिपय घटनाहरू जुन घट्छन् त्यो मानिसहरू जब भन्नाले मानिसहरू नशालु पदार्थहरू जुन हुन्छन् त्यो प्रयोग गर्छन्, त्यो प्रयोग गरिसकेपछि मानिसहरूको मन मस्तिष्क नै काम गर्न थाल्छ, काम गर्न छाड्छ। अब त्यस्तो अवस्थामा बढी घटना घट्छ र त्यस्तो अवस्थामा मानिसहरूले आत्महत्या पनि गर्छन् र मानिसहरूले त्यस्तो अवस्थामा कसैको मान मर्यादा पनि गर्दैनन्, त्यस्तो अवस्थामा मानिसहरूले कसैको आदर सम्मान पनि गर्दैन, त्यस्तो अवस्थामा मानिसहरूले एक अर्कालाई गाली पनि गर्छन्, एक अर्कासित झगडा पनि गर्छन् र एक अर्कासित वाद विवाद पनि गर्छन्। यसर्थ दाजुभाइहरू, अल्लाह तालाले हामी सबैलाई मन मस्तिष्क दिएर सर्वश्रेष्ठ प्राणीको रूपमा अल्लाह तालाले हामीलाई सृष्टि गर्नुभएको छ। यसर्थ जहिलेसम्म हामी पवित्र कुरान र सही हदिस बमोजिम आफ्नो जीवन व्यतीत गर्छौँ, इन्शा अल्लाह अल्लाहको कृपाले जुन अल्लाहले हामीहरूलाई सर्वश्रेष्ठता जुन प्रदान गर्नुभएको छ त्यसको पनि हामीहरूले सुरक्षा गर्छौँ। तर जब मानिस र जनावरमा केही पनि फरक हुँदैन, जनावरले पनि खानपिन गर्छ र त्यस्तै खालका हामी पनि खानपिन गरेर जनावर जस्तै पनि हामीहरूले पनि काम गर्न थाल्छौँ भन्नाले फेरि हामीहरूमा र जनावरहरूमा के को फरक रहन्छ? यसर्थ हामी सबैको दायित्व हो हरेक प्रकारका जुन चिजवस्तुहरू छन् जसले हामीलाई हानि नोक्सानी पुर्याउँछ त्यसबाट इस्लाम धर्मले हामीले मनाही गरेको छ। यसैले नबी सल्लल्लाहु अलैहि वसल्लमले एउटा हदिसमा भन्नुभएको छ, ला ज़रर वला ज़िरार, रवाहु अहमद व इब्न माजा व सहहुल अल्बानी। इमाम अहमदले यस हदिसको वर्णन गर्नुभएको छ र त्यस्तै खालको इब्न माजामा पनि यो हदिस छ, ला ज़रर वला ज़िरार। इस्लाम धर्मका जुन शिक्षाहरू छन् त्यसमा कसैलाई हानि नोक्सानी पुर्याउने खालका कुराहरू छैनन् र त्यस्तै खालका यदि मानिसले कसैसँग बदला पनि लिन्छ त्यो बदला लिने अवस्थामा पनि कसैले हानि नोक्सानी पुर्याउनको इस्लाममा आदेश दिइएको छैन। बरु इस्लाम धर्मका जति पनि सिद्धान्तहरू छन्, जति पनि नियम कानुनहरू छन्, त्यसको जस्ताका त्यस्तै त्यसलाई यदि मानिसले मान्छ र त्यसको अनुसरण गर्छ भन्नाले त्यसले आफूलाई पनि सुरक्षित राख्छ र अरूलाई पनि भन्नाले हानि नोक्सानीबाट सुरक्षित राख्छ। यति नै होइन आदरणीय दाजुभाइहरू, जब हामीहरू यस खालका क्रियाकलापमा लाग्छौँ, यस खालका चिजवस्तुहरूको सेवन गर्छौँ भन्नाले हाम्रो जुन मेहनतको परिश्रमको जुन पैसा हुन्छ त्यो पनि खेर जान्छ र संसारमा कतिपय हाम्रो भन्नाले पैसा भन्दा यस्तै खेर जान्छ र मृत्यु पश्चात पनि अल्लाह तालाले अवश्य हामीहरूसँग सोध्नुहुन्छ। पवित्र कुरानमा छ, सुम्मा लतुसअलुन्न यौमइज़िन अनिन नईम, फेरि तिमीहरूसित महाप्रलयको दिन अल्लाह तालाले जुन हामीहरूलाई अनुकम्पा दिनुभएको छ त्यसको बारेमा अवश्य सोधपुछ गरिनेछ। अल्लाहले हामीलाई हात खुट्टा शरीर दिनुभयो, पैसा दिनुभयो, धन सम्पत्ति दिनुभयो, सन्तान दिनुभयो, जे जति अल्लाहले हामीहरूलाई प्रदान गर्नुभएको छ त्यो सबैको बारेमा अल्लाहको दरबारमा प्रश्न हुन्छ। हामीहरू उत्तरदायी हुनेछौँ, हामीहरूले जवाफ दिनुपर्छ। यसर्थ दाजुभाइहरू, यो मात्र सांसारिक जीवनसम्म सीमित छैन, बरु हामी भन्नाले आफ्नो जुन धन सम्पत्ति छ त्यो कहाँबाट हामीहरूले कमाइरहेका छौँ र अर्जन कहाँबाट गरिरहेका छौँ र त्यो कहाँ हामीहरूले खर्च गरिरहेका छौँ, यस बारेमा पनि हामीहरूसित सोधपुछ गरिनेछ। र यस्तै खालका कतिपय दाजुभाइहरूले हामीलाई के भन्छन्, जस्तै सुरुमा नै मैले भनेको थिएँ, मकरू भनेर मानिसहरूले के भन्छन्, ल सक्यो, अब मकरू हामी भनिसक्यौँ, ठिक छ, मकरू भन्नाले त यो त भइसक्यो नि, अब यो त यसले फरक पर्दैन, यसले पाप लाग्दैन। कतिपय मौलाना साहबहरूले गर्नुहुन्छ, कतिपय विद्वानहरूले पनि गर्नुहुन्छ। होइन, हामी ला इलाहा इल्लल्लाह मुहम्मदुर रसुलुल्लाह पढेका छौँ, यसर्थ मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले त्यसको आदेश दिनुभएको छ छैन? अल्लाह तालाले के भन्नुभएको छ? कलमा, पवित्र कलमा जुन हामी पढिरहेका छौँ, त्यो पवित्र कलमामा कुनै मौलाना साहब, कुनै भन्नाले विद्वानको नाम हामी लिँदैनौँ। हामीहरूले पवित्र कलमामा बारम्बार के दोहोऱ्याउँछौँ? ला इलाहा इल्लल्लाह मुहम्मद रसुलुल्लाह, अल्लाह बाहेक कोही वास्तविक पूज्य छैन, उपास्य छैन र मोहम्मद सल्लल्लाहु अल्लाहको अन्तिम सन्देष्टा तथा भक्त हुनुहुन्छ। भन्नाले अब हाम्रो जीवन भन्नाले अल्लाहको आदेश बमोजिम र त्यस्तै खालको उहाँको अन्तिम सन्देष्टाको आदेश बमोजिम हुनु पर्यो। र पवित्र कुरानमा के भनेको छ? लक़द कान लकुम फी रसूलिल्लाहि उस्वतुन हसना, तिमीहरूको लागि नबी सल्लल्लाहु अलैहि वसल्लम मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवनमा आदर्श नि उत्तम आदर्श रहेको छ। भन्नाले उहाँको जीवन हामी सबैको लागि उत्तम आदर्श हो। उहाँको जीवन भन्नाले हामी सबैको लागि नमुना नै हो। यसर्थ भन्नाले उहाँको जुन जीवन थियो त्यो जीवन अनुसार भन्नाले र जुन आदेश उहाँले हामीहरूलाई गर्नुभएको छ, जुन मार्गदर्शन उहाँले हामीहरूलाई गर्नुभएको छ, जुन बाटो उहाँले हामीहरूको लागि दर्शाउनु गर्नुभएको छ, त्यसैमा लाग्नुपर्छ। मात्र यो होइन भक्तिको लागि, बरु खानपिनको बेलामा पनि त्यो के वैध हो के अवैध हो, के खानुपर्छ र के त्याग्नुपर्छ, के छाड्नुपर्छ र के खानुपर्छ, यस बारेमा पनि भन्नाले मोहम्मद सल्लमको जुन सिद्धान्त हो र मोहम्मद सल्लमले जुन जीवन पद्धति हामीलाई प्रदान गर्नुभएको छ त्यसै अन्तर्गत जीवन पनि व्यतीत गर्नुपर्छ। एउटा हदिसमा नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभएको छ? अल बिर्रु हुस्नुल खुल्क वल इस्मु मा हाका फी नफ्सिका व करहता अन यत्तलिअ अलैहि अन्नास, अखरजहु मुस्लिम। नवास बिन समान रदियल्लाहु अन्हु नबी सल्लमका सहाबीहरूमध्ये एउटा सहाबी हुन्। उहाँले के भन्नुभयो? सअल्तु रसुलुल्लाह अनिल बिर्र वल इस्म, मैले नबी सल्लल्लाहु अलैहि वसल्लमसित प्रश्न गरेँ पुण्यको बारेमा र पापको बारेमा, अनि के पुण्य हो र के पाप हो, के गर्नाले हामीलाई पुण्य प्राप्त हुन्छ र के गर्नाले हामीहरूलाई पाप लाग्छ। नबी सल्लमले के भन्नुभयो? अल बिर्रो हुस्नुल खुल्क, मानिसको उत्तम चरित्र आचरण जुन हुन्छ त्यसलाई बिर, नेकी, पुण्य भनिएको छ। यसबाट कतिजनालाई यो भरम हुन्छ हाम्रो चरित्र हाम्रो आचरण राम्रो छ भन्नाले ल हामी पुण्यको नै बाटोमा लागिरहेको छौँ। अवश्य चरित्र र आफ्नो आचरण राम्रो पार्नु यो एउटा राम्रो कुरा हो र यसका लागि हामीहरूलाई प्रोत्साहित पनि गरिएको छ। तर इब्न उसैमिन रहिमहुल्लाहले के भन्नुभएको छ? मानिसको जहिलेसम्म आफ्नो सम्बन्ध आफ्नो स्रष्टासँग उत्तम हुँदैन त्यो बेलासम्म त्यसको जति पनि राम्रो चरित्र भयो भन्नाले त्यसको लागि केही पनि काम लाग्ने छैन। जुन अल्लाहले, जुन ईश्वरले, जुन वास्तविक ईश्वरले अल्लाहले हामी सबैले जन्माउनु भयो, हामी सबैको सृष्टि गर्नुभयो, अब उहाँको आदेश बमोजिम नै हामी जीवन व्यतीत गरिरहेको छैनौँ, उहाँको आदेश बमोजिम नै हामी हिँडिरहेको छैनौँ भन्नाले मानिस मानिसको बिचमा जति पनि हाम्रो शरीर, जति पनि हाम्रो स्वभाव राम्रो हुन्छ, तर त्यो बेलासम्म त्यसको गणना राम्रो चरित्रमा हुन सक्दैन जबसम्म भन्नाले मानिसको आफ्नो प्रभु, आफ्नो वास्तविक जुन ईश्वर हुन्छ उहाँको र मानिसको सम्बन्ध राम्रो हुँदैन, मानिसले उहाँको आदेश बमोजिम जीवन व्यतीत गर्दैन। यसर्थ अब कसैले के भन्छ, यो हदिसमा छ अल बिर्रो हुस्नुल खुल्क, राम्रो आचरण चरित्र नै पुण्य हो, नेकीको काम हो। यसबाट के प्रश्न हुन्छ? अब यसमा नमाज रोजा कहाँ छ? कसैले भन्छ होइन यो त चरित्र नै आफ्नो राम्रो पार्नुको आदेश गरिएको छ, यसमा नमाज रोजा कहाँ छ? यदि मानिसको सम्बन्ध आफ्नो स्रष्टासँग राम्रो हुन्छ भन्नाले त्यसले नमाज पनि पढ्छ, रोजा पनि राख्छ, व्रत पनि बस्छ, अल्लाहले जुन आदेश दिनुभएको छ त्यसलाई गर्छ र जसबाट मनाही गर्नुभएको छ त्यसलाई त्याग्छ। यसर्थ दाजुभाइहरू, यहाँ यो हाम्रो जुन स्वभाव हो, हाम्रो जुन चरित्र हो, हाम्रो जुन आचरण हो, त्यो मात्र देखाउने खालको नहुनुपर्ने हो। बरु जुन हाम्रो स्रष्टा हुनुहुन्छ उहाँ र हाम्रो जुन सम्बन्ध छ त्यो सम्बन्ध पनि राम्रो हुनु पर्यो र उहाँको आदेश बमोजिम भन्नाले हाम्रो यानि यो शरीर बाहिरको र शरीरभित्रको जुन भावना छ र शरीरभित्रको जुन हाम्रो आस्था छ त्यो पनि राम्रो हुनु पर्यो र तब वास्तवमा हाम्रो भन्नाले भित्रको पनि र बाहिरको पनि भन्नाले हाम्रो आचरण, हाम्रो चरित्र भन्नाले राम्रो हुन सक्छ। तर इस्म भन्नाले पाप, यो पाप भन्नाले केलाई पाप भनिएको छ? वल इस्म महाका फी नफ्सिका व करहत अन यत्तलि अलैहि नास। कतिपय दाजुभाइहरूले के भन्छन्, यो त भन्नाले यो चुरोट हो, एउटा दुईवटा हामी सेवन गर्छौँ। कतिपयले भन्छ यो बिडी हो भन्नाले यसले त्यति हामीलाई हानि नोक्सानी पुर्याउँदैन। कतिपयले भन्छन् यो जुन बेला सुरु सुरुमा सुरुवात गर्छन्, यो सेवन गर्न थाल्छन्, म के सोध्न चाहन्छु, त्यस्तो अवस्थामा के साधारण खालका जुन हाम्रो मुस्लिम समाजमा दाइ भाइहरू छन् या भन्नाले बालबालिकाहरू छन्, के कसैको अगाडि भन्नाले उभिएर सुरुवात गर्छन्? पहिला जुन बेलामा मानिसले यस्ता खालका कुलतमा लाग्छ भन्नाले त्यो बेला मानिस लुकाई लुकाई भन्नाले यो काम गर्न थाल्छ। यसबाट के प्रश्न हुन्छ? हाम्रो आत्माले भन्नाले के स्वीकार गरिरहेको छ, यो सत्य होइन, यो असत्य हो, यो राम्रो होइन, यो खराब हो। यदि राम्रो हुन्थ्यो भन्नाले त्यो बेलामा सुरु सुरुमा हामी आफ्नो बुवा आमा र घरका जुन अभिभावक गार्जियनहरू हुन्छन् तिनीहरूसँग लुकाएर हामीहरू किन भन्नाले यो सेवन गर्न थाल्छौँ? यसर्थ पापको लागि यो नै पर्याप्त छ। मानिसले कुनै काम सुरु गर्छ, कुनै काम गर्न थालिरहेको छ, तर त्यसको हृदयमा यस्तो भावना उत्पन्न भइरहेको छ, मानिसहरूले यदि थाहा हुन्छ भन्नाले मानिसहरूले मलाई राम्रो भन्दैनन्, मानिसहरूले नकार्छन् र मानिसहरूले भन्नाले हाम्रो आदर्श माग गर्दैनन्, बरु मानिसहरूले हामीलाई गाली गर्छन्, मानिसहरूले हामीलाई भन्नाले हामीलाई नराम्रो भन्छन्। त्यस्तो यो प्रकारका भावना पनि हाम्रो हृदयमा उत्पन्न भइरहेको छ। यसबाट नि के प्रश्न भइरहेको छ, यो नै भन्नाले पाप हुनको लागि पर्याप्त छ। यसर्थ दाजुभाइहरू, हामी यदि कुनै काममा लागिरहेका छौँ र त्यो काममा लाग्दाखेरि हाम्रो हृदयले के भनिरहेको छ, यदि अरूजनालाई यसबारेमा थाहा भयो भन्नाले तिनीहरूले भन्दा नकार्छन् र तिनीहरूले भन्नाले हामीलाई नराम्रो भन्छन्। यसैबाट यो प्रश्न भइरहेको छ भन्नाले त्यो पुण्य होइन, त्यो पापको बाटो हो, त्यो पुण्यको मार्ग होइन, त्यो पापको भन्नाले मार्ग हो र पाप हो। यसर्थ दाजुभाइहरू, हाम्रो जति पनि दाजुभाइ दिदीबहिनीहरू छन् र जति पनि साथी सङ्गातीहरू छन्, सबैसित म यो नै प्रश्न गर्न खोजिरहेको छु, जुन बेला मानिसले यस्ता खालका क्रियाकलापमा लाग्छ र भन्नाले त्यो नशालु पदार्थ सेवन गर्न थाल्छ या त्यस्तै खालका जुन बेला मानिसले के भन्छ, होइन म त बढी यो प्रयोग गरिरहेको छुइनँ, या भन्नाले जब चिकित्सकहरू डाक्टरहरूसँग हामी सम्पर्क गर्छौँ र डाक्टरहरू कहाँ जान्छौँ, तिनीहरू सोध्छन् तपाईँले के के अमल गर्नुहुन्छ। त्यहाँ भन्नाले यो अमल भन्नाले यो जुन चुरोट मानिसले सेवन गरिरहेको छ, त्यस्तै खालको बियर सियर जुन छ त्यो मानिसले खाइरहेको छ, या त्यस्तै खालको यो बिडी जुन छ र अझ पनि यो गुटका र यस खालका जुन भन्नाले क्रियाकलाप हुन्छन् जसबाट हाम्रो शरीरलाई भन्नाले हानि नोक्सान हुन्छ, त्यो भन्नाले त्यसको बारेमा हामी के भन्छ, हामी फलाना यो हामी खान्छौँ भन्नाले त्यो अमल होइन। अमल त वास्तवमा भन्नाले अल्लाह र अल्लाहको अन्तिम सन्देष्टाहरूको आदेश बमोजिम कर्म गर्नु, त्यसलाई अमल भनिन्छ। तर यो अमल होइन, बरु भन्नाले यो हाम्रो बानी हो र यो हाम्रो भन्नाले राम्रो बानी होइन। यदि प्रशंसनीय बानी हुन्थ्यो भन्नाले फेरि किन भन्नाले चिकित्सकहरूले हामीहरूलाई मनाही गर्छन्? के हामी चाहन्छौँ जुन बेला हामीहरूलाई रोग लागिहाल्छ त्यो बेला नै भन्नाले हामी मान्छौँ र त्यो बेला नै हामीहरूले यस प्रकारका जुन क्रियाकलापहरू छन् त्यसलाई त्याग्छौँ र त्यसलाई हामी छाड्छौँ? के हामीसँग बढी पैसा छ? के भन्नाले डाक्टरहरूले जहिले भन्नुहुन्छ त्यो बेला नै हामी यो सबै चिजलाई छाड्छौँ? त्यो भन्दा अगाडि हामी छाड्न सक्दैनौँ। हुनाले डाक्टरहरू आफ्नो कार्यकर्तव्य हो र उहाँको आफ्नो जिम्मेवारी हो। जुन भन्नाले हामी हाम्रो शरीरको लागि हानिकारक चिजवस्तुहरू हुन् त्यसबाट उहाँहरूले मनाही गर्नुहुन्छ। तर किन हामीहरूले त्यस्तो क्रियाकलापमा लाग्छौँ भन्नाले पहिलादेखि नै हामीहरू किन त्यस्ता खालको क्रियाकलापमा लाग्छौँ भन्नाले फेरि हामीहरूले गएर त्यहाँ त्यस्तो खालको गुनासो सुन्नुपर्छ वा भन्नाले त्यहाँ भन्नाले त्यस्तो हाम्रो समस्या हामीलाई उत्पन्न हुन्छ। यसर्थ दाजुभाइहरू, यो शरीर हो, यो शरीरलाई कसरी सुरक्षित राख्नुपर्छ, शरीरभित्र के के छ त्यो प्राय हामीहरूलाई थाहा छैन, तर जुन विद्वानहरू छन् तिनीहरू सोध्नुहोस् भन्नाले यो शरीरमा एउटा पनि अङ्ग प्रत्यङ्गलाई यदि अलिकति पनि समस्या पर्यो भन्नाले हामीहरूलाई कति हानि नोक्सानी हुन्छ र कति भन्नाले धन सम्पत्ति भन्नाले त्यो लगाएर नि भन्नाले आफूलाई आफ्नो उपचार गराउनुपर्छ। यसर्थ अल्लाह ताला कृपालु हुनुहुन्छ, अल्लाह ताला दयालु हुनुहुन्छ। अल्लाह तालाले हामी सबैको लागि सिद्धान्त उहाँले आफै बनाउनु भयो र त्यसको आज्ञा अनुसरण गर्न उहाँले हामीलाई आदेश दिनुभयो भन्नाले उहाँले हामीलाई जन्माउनु भयो, हामी सबैलाई सृष्टि गर्नुभयो र हामी सबैको स्रष्टा उहाँ नै हुनुहुन्छ, हामी सबैको सृजनाकर्ता उहाँ नै हुनुहुन्छ, ब्रह्माण्डको भन्नाले पालन पोषणकर्ता उहाँ नै हुनुहुन्छ। यसर्थ यो पालन पोषण उहाँ हामी संसारको नै गरिराख्नु भएको छ। यसर्थ उहाँले के आदेश दिनुभएको छ, कुन बाटोमा लाग्दाखेरि, के के गर्दाखेरि र के के त्याग्दाखेरि भन्नाले हाम्रो जीवन भन्नाले शान्तिपूर्ण जीवन रहन सक्छ र के केमा लाग्दाखेरि भन्नाले हाम्रो शान्तिपूर्ण जुन जीवन छ त्यसलाई क्षति हुन सक्छ। यो सबैको बारेमा उहाँले जानकारी गराइदिनु भएको छ। यसर्थ दाजुभाइहरू, हामी सबैको दायित्व हो हामीहरूले बढीभन्दा बढी पवित्र कुरान पढौँ र त्यस्तै खालका नबी सल्लल्लाहु अलैहि वसल्लमका सही हदिसहरू जुन छन् त्यसको पनि अध्ययन गरौँ र हामी हाम्रो शरीरलाई जुन हानि नोक्सानी गर्ने चिजवस्तुहरू छन् त्यो सबैलाई त्यागौँ र जुन पवित्र चिजवस्तुहरू छन् त्यो नै हामीहरूले सेवन गरौँ र त्यो नै हामीहरूले खानपिन गरौँ। अन्तमा अल्लाहसित प्रार्थना छ, अल्लाह तालाले हामी सबैलाई पवित्र कुरान र सही हदिस बमोजिम जुन वैध चिजवस्तुहरू छन् त्यो खानपिन गर्ने र जुन अवैध चिजवस्तुहरू छन् त्यो सबैलाई त्याग्ने क्षमता प्रदान गरौँ र अल्लाह तालाले हामी सबैलाई जहिलेसम्म जीवित राखुन्, अल्लाह तालाले हामी सबैलाई इस्लाम धर्ममाथि नै जीवित राखुन् र हामी सबैको मृत्यु होस् भन्नाले इस्लाम धर्ममा नै अल्लाह तालाले हामी सबैलाई मृत्यु प्रदान गरून्। आमीन। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि वसल्लम तस्लीमन कसीरा। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।